दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल बुहारीको अन्तिम एपिसोड हेर्दै गर्दा दर्शकवृन्द गाउँलेहरू यति बेला राममाथि खनिएका छन् र रामको परिवारलाई अब उनीहरूले टार्गेट बनाएका छन्। अरूलाई चाहिँ जेलमा हाल्ने, आफ्नो घरका दिदीबहिनी र आफ्नै सासूलाई चाहिँ केही नगर्ने भन्दै ती गाउँलेहरूले अब रामलाई खेदो खन्न थालेका छन् र रामले पनि उनीसँग माफी माग्दै 15 दिनभित्र श्रुति र सिर्जनालाई अलग बनाउने र सिर्जनाको बिहे गरिदिने भन्दै उनीहरूले गाउँलेलाई त्यहाँबाट घर पठाएका छन्। त दर्शकवृन्द उता उनकी सासू आमा भने माफी माग्दै आफू रामसँग आइपुगेकी छन्। उनको घैँटोमा घाम बल्ल लागेको छ। दर्शकवृन्द उनका आफ्ना छोरा अर्जुनले धेरै सम्झाइसकेपछि उनलाई बचाएको र उनीमाथि खर्च गरेको सबै कुरा बताइसकेपछि ज्वाइँ त हाम्रो भगवान हो, हाम्रो जिउँदो भगवान हो, हाम्रो खुसी फर्काउने भगवान हो भन्दै उनले भनिसकेपछि रामसँग माफी माग्न आएकी हुन्। उनी माफी माग्न आउँदै गर्दा घरमा राम, कमला र मुना थिए भने दर्शकवृन्द उनी हात जोडेर रुँदै रुँदै आइरहेकी थिइन्। रामको अगाडि लम्पसार परेर हात जोडेर उनी माफी माग्दै गर्दा त्यहाँबाट मुनाले भने हुत्याएर फालेकी थिइन्। उनले भनेकी थिइन्, अब माफी माग्नु पर्दैन, तिमी मेरो आमा होइनौ, माफी माग्नु पनि पर्दैन, तिमी जहाँ जाने जाऊ, घरबाट निकाल भन्दै हुत्याउँदै गर्दा उता कमलाले उनलाई समातेकी थिइन्। कमलाले उनलाई अँगालोमा हाल्दै गर्दा दर्शकवृन्द साँच्ची नै किन उनले अँगालोमा हालिहोलिन् त? के साँच्ची नै यति बेला उनलाई फेरि पनि अब कमलालाई हेला गर्ने हुन् त मुनाले? कमलाले भनेकी थिइन्, मेरो आमा हुनुहुन्न, जन्मदिने आमा नभए पनि मेरो आमा भन्ने शब्द ठुलो लाग्छ, मलाई कसैले छोरी भने भन्दा पनि गर्वले छाती फुल्छ भन्दै उनले भन्दै गर्दा दर्शकवृन्द त्यहाँ मुना भने रिसाएकी थिइन् भने राम मौन बसेका थिए। उता दर्शकवृन्द गाउँमा भित्रिएकी ती ठुला ठाली भनाउँदी एकजना महिलाले भने अब कस्तो गर्लिन् त? उनलाई केही पैसा दिएर सिर्जनालाई केटो खोज्न भनेर रामका बुवाले भनेर आएका थिए। कि रामका बुवाले ती केटो खोज्न भन्दै गर्दा उनले केटो खोजेर ल्याउलिन् या के गर्लिन् त? दर्शकवृन्द उता ती गाउँलेहरू आगो भएर घर फर्केका छन्। ती महिलाले रमेशलाई पनि ठडाकाने, तँलाई मैले जानेको छु भन्दै उनले गाली गर्दै घरतिर गएकी थिइन्। यता घरमा भने अब दुर्गा आमा आइसकेपछि दर्शकवृन्द उनीहरू त्यहाँ अकमक्क परेका थिए। साँच्चै नै कमलाले के सम्झेर अँगालो हालिहोलिन् त उनलाई? रामले किन मौन बसेका होलान् त? दुर्गा आमाले मैले गल्ती गरेँ, मलाई माफी दिनुहोस् ज्वाइँ, तपाईँ त भगवान् जस्तो हुँदो रहेछ, मैले गर्नु नगर्नु गरेँ, छोरीलाई पनि नराम्रो गरेँ भन्दै माफी माग्दा उनले अब के माफी देलान् त, के गर्लान् त? दर्शकवृन्द साँच्चै नै यति बेला बुहारी सिरियल कथावस्तु निकै फरक भएको छ। शक्ति र उनका आसेपासेलाई जेल हालिसकेपछि अब घरायसी विषयवस्तुमा प्रवेश गरेको बुहारी सिरियल कथा कता जाला त? हामीले सोचे जस्तै राम, कमला, मुना सधैँ एकै ठाउँमा होलान् या के होला त दर्शकवृन्द? हस् त, धन्यवाद।